पछिल्लो 24 घण्टामा थप 6734 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, 3 जनाको मृत्यु। हाल देशभर सक्रिय संक्रमितको संख्या 30,877। समयमै खोप आपूर्ति नहुँदा सुदूरपश्चिममा बुस्टर डोज खोप लगाउने कार्यक्रम प्रभावित। सरकारले पठाएको खोप धनगढी पुग्ने बित्तिकै सबै जिल्लामा फ्रन्टलाइनरलाई बुस्टर डोज लगाउन वितरण गरिने। नेपालमा कोरोना भाइरस कोभिड-19 विरुद्धको झण्डै 90 लाख डोज खोप मौजदात। झण्डै 39% लक्षित वर्गका नागरिकले खोप दोस्रो मात्रा लगाउनबाट वञ्चित। पहिलो खोप नै नलगाएका नागरिकको संख्या 20.5%। सरकारलाई कोरोना नियन्त्रणका लागि स्वास्थ्यकर्मीको मनोबल बढ्ने योजना ल्याउन एमाले निकट राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घको माग। सङ्घ र प्रदेशबाट हुने समायोजन, स्तर वृद्धि, सरुवा र बढुवा लगायतका नियमित काममा हुने अपारदर्शिता बन्द गर्न सङ्घको आग्रह। लागु औषध कारोबारको केन्द्र बन्दै कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर। सुर्खेत प्रहरीद्वारा विगत 20 दिनमा 18 जना लागु औषध कारोबारी पक्राउ। लागु औषधको कुलतमा 18 देखि 25 वर्ष उमेर समूहका युवा युवती। प्रदेश 2 को स्थानीय राजधानी जनकपुर तोकियो। प्रदेशसभामा मतदान हुँदा 99 सांसद सहभागी भएकोमा जनकपुरमा राजधानी राख्ने पक्षमा 78 मत। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। संवैधानिक व्यवस्था अनुसार नै 3 तहको निर्वाचन गर्न दुवै नेता सहमत। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई कोरोना भाइरस संक्रमण पुष्टि। मन्त्रालयका कार्यक्रम र नियमित भेटघाट सबै स्थगित। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको 100 दिने प्रगति विवरण सार्वजनिक। नीतिगत सुधारको कामलाई प्राथमिकतामा दिएर काम गरिरहेको उनको भनाई। 31वटा जिल्लामा निजी आवास निर्माणका लागि 1 अर्ब 20 करोड भुक्तानी। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस। नेपाल भारत मैत्री पशुपति धर्मशाला ठेक्का लगाउँदा मिले महत्व भएको हुन सक्ने समितिको ठहर। फारम भरेपछि एउटा लाइसेन्सको परीक्षा दिन 3 वर्षसम्म कुर्नुपर्ने, सवारी चालक अनुमति पत्र तत्कालै बनाउनु पर्ने अवस्थामा भएका लाखौं सवारी चालकहरू बढी पीडित। काठमाडौँ, इटहरी, बुटवल, वीरगञ्ज लगायतका लाइसेन्स कार्यालयहरूमा सेवाग्राहीको चाप उच्च। खानी तथा भूगर्भ विभागले सङ्खुवासभाको लोहाकोट र बैतडीको मल्लादेवीमा फलाम अन्वेषण कार्य सुरु गर्यो। विभागद्वारा चालु आर्थिक वर्षमा नै देशभरका 8 स्थानको खनिज अध्ययन तथा उत्खननका लागि अनुमति प्रदान। पछिल्लो समय विदेशबाट आयात हुने भन्सारको जाँच पास सुधार गरिएको कारण राजस्व सङ्कलनमा सुधार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट 6 महिनामा 13.5 अर्ब रुपैयाँ राजस्व सङ्कलन। सोमबार सेयर बजारको परिसूचक नेप्से 20.64 अङ्कले बढ्यो। आइतबार 9 अर्ब 67 करोडको कारोबार भएकोमा आज 7 अर्ब 90 करोडमा खुम्चियो। सबैभन्दा धेरै सेयर मूल्य बढ्नेमा मध्य भोटेकोशी हाइड्रो पावर कम्पनी पहिलो नम्बरमा। अमेरिकी राष्ट्रपति जो बाइडेन र जापानका प्रधानमन्त्री फुमियो किसिदाका बीच छलफल। छलफल कोरोना भाइरसको महामारी र सुरक्षाका विषयमा केन्द्रित। कोभिड-19 को संक्रमण नियन्त्रणका लागि ल्याइएका नयाँ प्रतिबन्ध र अनिवार्य खोप लगाउनु पर्ने नीतिको विरोधमा जर्मनी लगायत युरोपेली देशमा प्रदर्शन। उच्च रूपमा उत्परिवर्तित भेरिएन्ट ओमिक्रोनलाई विश्व स्वास्थ्य संगठनले जोखिमपूर्ण सूचीमा राख्दै थप सतर्कता अपनाउन आग्रह। आफ्नो प्रहरी सुरक्षालाई बहाल नगरे कानुनी कारबाही गर्ने राजकुमार ह्यारीको चेतावनी। प्रहरीको सुरक्षा बिना ससेक्समा आउनु उनका लागि सुरक्षित नभएको ह्यारीको ठहर। प्रधानमन्त्री कप T20 cricket प्रतियोगितामा अपराजित हुँदै सेमिफाइनलमा पुग्यो पुलिस। पुलिसद्वारा प्रदेश 1 6 विकेटले पराजित। नेपालको फुटबल विकासका लागि साउदी अरबले 2 वर्षसम्म नेपाली फुटबलमा सहयोग गर्ने। दुवै देशले फुटबल गतिविधिका लागि एक अर्कालाई आतिथ्य प्रदान गर्ने। लिभरपुल इङ्ग्लिस प्रिमियर लिगको दोस्रो स्थानमा उक्लियो। ब्रेन्टफोर्डमाथि 3-0 गोलको सहज जित दर्ता गर्दै 21 खेलमा 45 अङ्क जोड्दै शीर्ष स्थानको म्यान्चेस्टर सिटीभन्दा 11 अङ्क पछाडि। हवस् त, दिनभरिका खबर फटाफट आजलाई यति नै। म नम्रतालाई बिदा दिनुहोस्। कोशी अनलाइन पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।